ल विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा हामी लघुतावाची शब्द भनेको के हो त्यसको बारेमा अध्ययन गर्नेछौँ। अब यो लघुतावाची भनेको सानो बुझाउने, कुनै वस्तुको सानो बुझाउने शब्दलाई नै हामी लघुतावाची शब्द भन्छौँ। कुनै वस्तुको सानो एकाइ वा रूप बुझाउने शब्दलाई लघुतावाची शब्द भनिन्छ। जस्तै कोपिला, कोसो, भिडी अनि त्यस्तै नानी। अब यहाँ केही लघुतावाची शब्दहरू पनि दिएका छन्, त्यो हेरौँ। आलुको लघुतावाची टुक्रो हुन्छ, त्यस्तै धानको लघुतावाची शब्द गेडो हुन्छ, अनि सुन्तलाको केस्रो, सुन्तलाको लघुतावाची केस्रो भनेर हामीले सम्झिनुपर्छ। त्यस्तै फर्सीको लघुतावाची कैडो, अनि दुधको लघुतावाची के हुन्छ? तुर्को हुन्छ। त्यस्तै भातको सितो, पानीको थोपो, परालको त्यान्द्रो, अनि अचारको पित्को, त्यस्तै डालोको लघुतावाची डाली भनेर सम्झिनुपर्छ। अनि नाटकको लघुतावाची नाटिका, नाटकको लघुतावाची के हुन्छ? नाटिका हुन्छ। त्यसै गरी किरोको लघुतावाची शब्द के हुन्छ? किरी। अनि लौरो भनेको लट्ठी हैन, त्यसको लघुतावाची के हुन्छ? लौरी। अनि रुख, रुखले त ठुलो रुखलाई बुझाउँछ हैन, रुखको लघुतावाची के हुन्छ? कोथ्रो। त्यस्तै काँक्रो भनेको खिरा, काँक्रोको लघुतावाची चिरो हुन्छ। मुलाको चानो, खेतको गरो, त्यस्तै हाटको लघुतावाची हटिया, अनि खाटको लघुतावाची खटिया, त्यस्तै टिकाको टिकी, यी लगाएर पनि हामी लघुतावाची सम्झिन सक्छौँ। झोलाको झोली, मकैको चाहिँ दानो, अनि थैलोको लघुतावाची थैली हुन्छ। अब तपाईहरूले पनि यस्तै 20वटा अन्य लघुतावाची शब्दहरू टिपेर अभ्यास गर्नुहोला। ल।